ओके, अब हामी जिङ्कको बारेमा पढौँ है त। ल, योभन्दा अगाडि कपर पढ्यौँ नि हामीले अगाडिको लेक्चरमा, अगाडिको भिडियोमा मैले त्यो हालिदिएको छु, गएर हेर है त एकचोटि कपर, किनभने कतिपय कुराहरू सिमिलर छ, बारम्बार पढिरहनु पर्दैन कि कपर एकचोटि हेऱ्यो भने सेम कुरा यता जिङ्कमा पनि लागु हुन्छ। एनिवे, जिङ्क पनि अर्को एउटा हेभी मेटल हो, ब्लुइस व्हाइट हुन्छ, यस्तो खालको देखिन्छ, अलिअलि सिल्भर जस्तो देखिन्छ। सिम्पल भाषामा भन्नुपर्दाखेरि एटोमिक नम्बर 30 हुन्छ। यसलाई डिफ्रेन्ट ठाउँमा काम गरिन्छ, के के ठाउँमा यसलाई युज गरिन्छ भन्ने कुरा अहिले एकछिनमा मजाले डिटेलमा हेर्छौँ। अहिले यसको प्रोपर्टी हेर्नुपर्दा जेडएन यसको सिम्बल हो, 30 हुन्छ, atomic mass 65.37 atomic mass unit हुन्छ। कन्फिगुरेसन यस्तो देखिन्छ र यो डी ब्लकमा हुन्छ, तर यसको डीवाला सेल चाहिँ पुरै भरिएको हुन्छ र यसले एसवाला सेलबाट इलेक्ट्रोन लुज गर्न सक्छ, डीवाला सेलबाट यसले इलेक्ट्रोन लुज गर्दैन। त्यही भएर डी जुन छ डीवाला सेल त्यो सधैँ फुलफिल हुन्छ र डीवाला सेल सधैँ फुलफिल हुन्छ भनेपछि यो ट्रान्जिसन इलिमेन्ट होइन भनेर बुझ्नु पऱ्यो है। ट्रान्जिसन इलिमेन्ट योभन्दा अगाडिको च्याप्टर हो, गएर हेर है त त्यो पनि। यदि तिमीहरूलाई ट्रान्जिसन इलिमेन्ट भन्ने के हो थाहा छैन भने मैले भिडियो हालिदिएको छु, गएर हेर है त, पुरानो भिडियो छ। त्यसको ग्रुप पिरियड ब्यालेन्सहरू यहाँ दिएको छ। +2 हुन्छ कमन अक्सिडेसन स्टेट, यानि कि दुईवटा इलेक्ट्रोन युजली यसले लुज गर्छ यो यसबाट है। र मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट, यदि मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हेऱ्यो भने चाहिँ युजली कम छ है, कपरको एकदम बढी थियो, यसको कम छ। त्यही भएर यसलाई चाहिँ नि हामीले एक्सट्र्याक्ट गर्दाखेरि भेपरको रूपमा यानि कि बाफको रूपमा पनि एक्सट्र्याक्ट गर्न मिल्छ कि यसलाई, किनभने 1000 डिग्री सेल्सियसतिर तताइयो भने त पुरा उम्लेर यो बाफमा परिणत हुन्छ नि त है। र यो स्पेसिफिक ग्राभिटी यति दिएको छ। एनिवे, जिङ्कलाई किन हामीले टिपिकल ट्रान्जिसन इलिमेन्टको रूपमा हेरिन्न भनेर भनेको छ, मैले भनिसकेँ राइट। जुन यो 3D orbital छ यो कम्प्लिटली फिल्ड हुन्छ, +2 अक्सिडेसन स्टेट हुन्छ र दुईवटा इलेक्ट्रोन जुन लुज गर्छ यसले, त्यो इलेक्ट्रोन यसले युजली फोर एसबाट लुज गरेको हुन्छ, डीबाट कहिले पनि इलेक्ट्रोन लुज गर्दैन। डी यदि पूर्ण रूपमा भरिएको छ भने त्यसलाई हामीले ट्रान्जिसन मेटल भनिन्न र त्यही भएर यसले के हुन्छ त कुनै पनि किसिमको कलर्ड कम्पाउन्ड बनाउँदैन कि। जस्तै सियु प्लस प्लसले के बनाउँथ्यो त भन्दाखेरि ब्लू कलर दिन्थ्यो नि, योभन्दा अगाडि पढेको थियौँ। किन दिन्थ्यो त भन्दाखेरि यसले एउटा इलेक्ट्रोन फोर एसबाट लुज गर्थ्यो है, एउटा इलेक्ट्रोन यसले थ्री डीबाट लुज गर्थ्यो। ओके, त्यही भएर यो डी फुलफिल हुन्थ्यो हुन्थेन, किनभने डीमा 10 भयो भने फुलफिल हुन्छ, तर सियु प्लस प्लसले एउटा इलेक्ट्रोन लुज गरेको हुनाले डी फुलफिल छैन। डी फुलफिल नहुँदा बित्तिकै यहाँनिर के हुन्छ भनेर बुझ्नु पऱ्यो त निलो कलर देखिन्छ या कुनै पनि किसिमको कलर देखिन्छ भनेर बुझ्नु पऱ्यो डी फुलफिल छैन भने। तर यहाँनिर डी जहिले पनि फुलफिल हुन्छ, त्यही भएर कुनै पनि किसिमको कलर कम्पाउन्ड यसले बनाउन्न, युजल्ली सेतो नै हुन्छ है। र भेरिएबल अक्सिडेसन स्टेट पनि युजल्ली देखाउन्न, दुईवटा इलेक्ट्रोन लुज गर्छ मोस्ट अफ the केसमा। कपरमा त्यस्तो थिएन नि, सियुओमा यसले दुईवटा लुज गरेको छ, सियु टू ओमा यसले एउटा लुज गरेको छ राइट। यहाँ त्यस्तो हुन्न, यसले दुईवटा युज गर्छ। र एउटा फ्याक्ट भन्नुपर्दा जिङ्क हाम्रो एउटा जर्मन वर्ड ZINK जिङ्कबाट निक्लेको हो र यो जिङ्कको मिनिङ चाहिँ नि हाम्रो पोइन्टेड अथवा प्रोङ लाइक चुच्चो चुच्चो टाइपको केही होला नि त, अब जर्मनमा त्यसको मिनिङ होइन, एक्ज्याक्ट मिनिङ त थाहा भएन, तर यो जिङ्क किन भनेको हो त पोइन्टेड जस्तो देखिन्छ कहिलेकाहीँ जिङ्कको क्रिस्टल, त्यही भएर भनेको छ है। यहाँ मैले कता जिङ्कको क्रिस्टलको एउटा फोटो राखिदिएँ जस्तो लाग्थ्यो, डिलिट भयो होला मेबी, छोडिदिउँ। एनिवे, अब इम्पोर्टेन्स हेर्ने हो भने जस्तै आइरनमा खिया लाग्छ नि, जिङ्कमा लाग्दैन, त्यही भएर कोटिङ, त्यो आइरनमाथि कोटिङ गर्न युज हुन्छ, गाल्भानाइजिङ भन्छ त्यसलाई। अनि ब्रास यानि कि हाम्रो पित्तल बनाउन युज हुन्छ, कपरलाई जिङ्कसँग मिलायो भने पित्तल बन्छ हाम्रो। त्यसपछि ब्याट्रीहरूमा युज हुन्छ, एलोयहरू बनाउन युज हुन्छ, जस्तै एउटा इक्जाम्पल ब्रास भइहाल्यो है। अनि जिङ्क चाहिँ नि हाम्रो शरीरमा नि हाम्रो जिङ्क एकदम प्रशस्त मात्रामा पाइन्छ, त्यही भएर पनि यसको इम्पोर्टेन्स छ। जिङ्क अब युजल्ली हेर्ने भने चाहिँ एकदम रियाक्टिभ हुन्छ, त्यही भएर फ्री स्टेटमा कहिले पनि पाउँदैन। जिङ्क यत्तिकै थुपुक्क जिङ्कको रूपमा 100% प्योर जिङ्कको डल्लो चाहिँ नि बाटोमा तिमीहरूले भेट्दैनौ कि कहिले नि है, अथवा सिम्पली नेचुरल्ली जिङ्क फ्री स्टेटमा अकर गर्दैन, कुनै न कुनै इलिमेन्ट या केहीसँग कम्बाइन भएर बसेको हुन्छ खानीमा ओरको रूपमा, चाहे त्यो कार्बोनेट ओर होस्, सल्फाइड होस् या अक्साइड ओर होस्। यसमध्ये कुनै इम्पोर्टेन्ट ओर हेर्ने हो भने एउटा जिङ्क ब्लेन्ड भन्ने मोस्ट इम्पोर्टेन्ट ओर हो, जुन एउटा सल्फाइड ओर हो। यसलाई चाहिँ नि हामीले स्फालेराइट पनि भन्छ है। यसबाट कसरी हामीले जिङ्क निकालिन्छ त्यो कुरा हामीले तलतिर डिटेलमा पढ्नुपर्छ। एउटा क्यालामाइन भन्ने हुन्छ, यो कार्बोनेट ओर हो, ओके। एउटा जिङ्काइट भन्ने हुन्छ, अक्साइड ओर हो।
एउटा विलेमाइट भन्ने हुन्छ, यो अक्साइड र सिलिकेट मिसिएको ओर हो। एउटा हाम्रो फ्रेङ्कलिनाइट भन्ने हुन्छ, यो यस्तो खाले ओर हो, यसमा चाहिँ नि हाम्रो फेरस यानि कि आइरन पनि हुन्छ है। सो बेसिकली हामीले ओरको नाम र फर्मुला तिमीहरूले पढ है यो पाँचवटैको, ओके, किनभने कहिलेकाहीँ एमसिक्यूमा सोध्न सक्छ कुन चाहिँ नि तिम्रो जिङ्काइट हो, कुन चाहिँ तिम्रो फ्रेङ्कलिनाइट हो, त्यो सोध्यो भने त फर्मुला चाहियो। तर मेनली डिटेलमा हामीले पढ्न पर्ने जिङ्क ब्लेन्ड हो, यसबाट कसरी निकालिन्छ त्यसलाई हामीले पढ्नुपर्छ। त्यही भएर यो चिफ ओर हो र जिङ्कको डिपोजिट नेपालमा पनि पाइन्छ, गणेश हिमाल अनि यो फुलचोकीको डाँडा है, त्यसपछि हाम्रो महाभारत रेन्ज यानि कि बेसिकली हाम्रो बिचको जति पनि पहाडहरू छ, लगभग तिम्रो 1000 मिटर एलिभेसनदेखि लिएर तिम्रो तराईभन्दा माथिको पहाड हिमालसम्म नभएको जति पनि पहाडहरू छ त्यसमा पनि जिङ्कहरू धेरै ठाउँमा पाइन्छ, जिङ्कको ओरहरू युजल्ली है। अब यही जिङ्क ब्लेन्ड यानि कि जेडएनएसबाट जिङ्क कसरी निकाल्ने त्यसलाई हेरौँ। यसमा पनि हाम्रो पाइरोमेटालर्जी युज हुन्छ, यानि कि हिट हामीले युज गरिन्छ, एकदम हाई टेम्परेचरको हिट, योलाई तताएर हामीले निकाल्ने हो है। सबैभन्दा पहिला ओरबाट यो जिङ्क ब्लेन्ड निकाल्दा बित्तिकै त्यहाँनिर धेरै किसिमको इम्प्युरिटीहरू हुन्छ, मेनली त ढुङ्गा माटो मिसिएको हुन्छ। त्यही भएर त्यसलाई हटाउनलाई सबैभन्दा पहिले यो जिङ्क ओर जुन छ, जिङ्क ब्लेन्ड, यसलाई हामीले पिसिन्छ है। यो सेम प्रोसेस हो, कपरमा पनि सेम थियो, यसमा पनि सेम हो। फर्स्ट स्टेप हाम्रो क्रसिङ एन्ड पल्भराइजेसन हो। क्रसिङ भनेको यसलाई सानसानो टुक्रामा परिणत गर्ने, त्यसको लागि हामीले जग क्रसर अथवा ह्यामर युज गर्न मिल्छ। सानसानो टुक्रालाई पाउडरमा कन्भर्ट गर्ने, फाइन पाउडरमा, त्यसको लागि हामीले पल्भराइजर अथवा बल मिल युज गरिन्छ। त्यही भएर अब जिङ्क ब्लेन्ड जुन छ त्यो कस्तो फर्ममा कन्भर्ट भयो, पाउडर फर्ममा कन्भर्ट भयो है। यो प्रोसेसलाई भनिन्छ क्रसिङ एन्ड पल्भराइजेसन। सेकेन्डमा यो जुन पाउडर बनेको छ नि, एउटा भाँडामा हामीले पानी हालिन्छ र यो पाउडरलाई हालिन्छ, ओके, पानी र यो पाउडरलाई हाल्यो र माथिबाट हामीले पाइन ओइल हालिन्छ। यो बेसिकली तेल हो, सल्लाहको रुखबाट निकालेको तेल भनेर बुझ। यो हालिसकेपछि अब एउटा पाइप हालिन्छ यहाँनिर, माथिबाट हावा चाहिँ नि हामीले कम्प्रेस एयर पाइपभित्र हालिन्छ है। अब स्ट्रले कुनै ड्रिङ्क खाइरहेको छौँ भने फू गऱ्यो भने बुलु बुलु बुक्लु बुक्लु हुन्छ नि त त्यो ड्रिङ्क होइन, त्यस्तै हुन्छ यहाँनिर बुक्लु बुक्लु हुन थाल्छ। अनि भुक्लु भुक्लु हुँदाखेरि यो जुन पाइन ओइल छ नि, अब यो हेर, यो पाउडरलाई हेर, पाउडरमा जिङ्क सल्फाइड मात्र छ छैन, इम्प्युरिटीहरू छ, कति छ इम्प्युरिटी, माटो होला, ढुङ्गा होला, जे पाए त्यही कुराहरू होला। अब यो जिङ्क सल्फाइड, यो जुन पाउडर हाम्रो बनेको छ यसमा जिङ्क सल्फाइड र जे पाए त्यही ढुङ्गा माटोहरू होला नि त, त्यो जे पाए त्यही ढुङ्गा माटोलाई ग्याङ भनेर भन्छ, GANGUE, okay, यो इम्प्युरिटी हो। अब यो ZNS गएर टाँसिन्छ हाम्रो पाइन ओइलसँग र पाइन ओइल हाम्रो यहाँ तलतिरको पानीसँग मिसिन्न, माथि मात्र तैरिन्छ र हामीले फुकेको हुनाले त्यहाँनिर गाज निक्लेको हुन्छ पाइन ओइलको। त्यो पाइन ओइलको गाज हुन्छ, फ्रोथ हुन्छ, त्यो फ्रोथमा भए जतिको हाम्रो जिङ्क सल्फेट गएर बसिदिन्छ है। र तल तल हाम्रो सिङ्क हुन थाल्छ एउटा चिज, त्यो भनेको जम्मै इम्प्युरिटी हो। त्यही भएर अब हामीलाई चाहिएको त जिङ्क सल्फाइड हो। माथिको जति पनि गाज छ पाइन ओइलको त्यसलाई हामीले निकालिन्छ है, त्यही लेखेको छ यहाँनिर। यो सेम सेम हो, यो पनि सेम कपरमा जुन पढेको थियौँ त्यो पनि सेम हो है। ZNS चाहिँ हाम्रो पाइन ओइलसँग टाँसिन्छ, एयर बबलमा आउँछ, त्यो बबलहरू सर्फेसमा आउँछ र गाज जस्तो बन्छ है, र इम्प्युरिटी यानि कि ग्याङहरू तलतिर सेटल हुन्छ र यो ZNS containing froth हुन्छ यानि कि गाज, त्यसलाई हामीले निकालिन्छ है। त्यहाँबाट हाम्रो ZNS अब अलि प्योर भएर आयो, तर पनि यसमा अझै इम्प्युरिटीहरू हुन्छ है। यसमा फोस्फोरस, तिम्रो आर्सेनिक जस्तै इम्प्युरिटीहरू अनि धेरै कुराहरू हुन्छ। तर यसबाट हामीलाई निकाल्न पनि जिङ्क मात्र हो। त्यही भएर अब हामी थर्ड प्रोसेसमा जान्छौँ। त्यो जुन कन्सन्ट्रेटेड ओर थियो माथिबाट निकालेको, त्यसलाई अब थर्डमा हामीले के गरिन्छ त भन्दाखेरि रोस्टिङ गरिन्छ। यो पनि सेम हो कपरमा जस्तै, एउटा फर्नेस हुन्छ जसलाई हामीले रिभर्बेटरी फर्नेस भनेर भनिन्छ। यो तिमीहरूले कपरको भिडियो त्यही भएर हेर भनेको हो मैले है। त्यहाँनिर के हुन्छ त भन्दाखेरि माथिबाट आएको कन्सन्ट्रेटेड ओरलाई हालिन्छ यहाँनिर, यानि कि ZNSलाई हालिन्छ, तताइन्छ यसलाई अलमोस्ट लाइक कति डिग्री, 1000 डिग्री त मेबी नपुग्ला यसमा, किनभने 1000 डिग्रीमा त जिङ्क नै हाम्रो उडेर जान्छ। यसमा अलमोस्ट 900 डिग्री 800 डिग्रीमा यसलाई तताइन्छ। तताउँदाखेरि पुरै हावा दिएर तताइन्छ, अक्सिजनको कमी नै हुँदैन। र त्यहाँनिर अब जिङ्क सल्फाइड तताइसकेपछि अक्सिजनसँग रियाक्सन गर्छ, त्यसपछि यसले जिङ्क अक्साइड बनाउँछ र सल्फर चाहिँ ग्यासको फर्ममा यानि कि हाम्रो सल्फर डाइअक्साइडको फर्ममा उडेर जान्छ है। यहाँनिर जिङ्क अक्साइड बन्यो भनेर बुझ्नु पऱ्यो है, यसरी भन्नु पऱ्यो। ओके, र कहिलेकाहीँ भए जतिको एकैपटक जिङ्क सल्फाइड जिङ्क अक्साइडमा कन्भर्ट हुन्छ होइन, अलिअलि त त्यहाँ रहन्छ, तर रहेको जिङ्क सल्फाइड चाहिँ कहिलेकाहीँ अक्सिजनसँग कन्भर्ट गरेर ZnSO4 पनि बनाउन सक्छ कि, यानि कि जिङ्क सल्फेट पनि बनाउन सक्छ। तर त्यो जिङ्क सल्फेट पनि एकछिन अझै त्यहीँ बसिराख्यो भने यो पनि त्यो हिटले गर्दाखेरि, तातोले गर्दाखेरि जिङ्क अक्साइडमै कन्भर्ट हुन्छ र सल्फर डाइअक्साइड ग्यास बन्छ। यो ग्यास फेरि उडेर जान्छ। सो यहाँबाट आउने फाइनल प्रोडक्ट के हो भनेर बुझ्नु पऱ्यो, जिङ्क अक्साइड हो, जुन हामीले युजफुल छ है। सो रोस्टिङबाट आउने फाइनल प्रोडक्ट कुन हो त? जिङ्क अक्साइड हो भनेर बुझ्नु पऱ्यो है। र कहिलेकाहीँ फोस्फोरस, आर्सेनिक होइन, त्यहाँपछि हाम्रो सिलिकन जस्तो, सरी सिलिकन होइन हो, यस्तो खालको जति पनि इम्प्युरिटीहरू छ त्यो इम्प्युरिटीहरू पनि अक्सिजनको प्रेजेन्समा पुरै हिटले गर्दाखेरि अक्सिजनसँग रियाक्सन गरेर अक्साइडहरू बन्छ, त्यो अक्साइडहरू उडेर जान्छ, यिनीहरू भोलाटाइल हुन्छ है, ग्यासहरू हुन्छ कि भोलाटाइल अक्साइड हुन्छ, जम्मै यिनीहरू उडेर जान्छ। त्यही भएर यस्तो खालको इम्प्युरिटी पनि रोस्टिङमा हट्छ भनेर बुझ्नु पऱ्यो। यस्तै फोस्फोरस अक्साइड पनि उड्यो है, सल्फर अक्साइड पनि उड्यो। यस भनेको सल्फर हो, मैले कस्तो बिर्सेर सिलिकन भनेर आएसम्म। अनि त्यसपछि आर्सेनिक भयो, आर्सेनिक पनि उडेर गयो है। सो यस्तो इम्प्युरिटीहरू पनि यहाँनिर उड्छ है। बिस्तारै हेऱ्यो भने अक्साइडमा कन्भर्ट भयो जिङ्क, अलिअलि इम्प्युरिटी जति पनि रहेको थियो त्यो पनि हट्दै गयो। सो हाम्रो बिस्तारै प्योर हामीले जिङ्क अक्साइड यहाँनिर पाउँदै गयौँ। अब त्यो जिङ्क अक्साइडबाट हामीले निकाल्न पर्ने छ जिङ्क। त्यो निकाल्नलाई अब हामीले गर्छौँ रिडक्सन। यसलाई यो प्रोसेसलाई स्मेल्टिङ पनि भन्छ है, कपरवालामा स्मेल्टिङ भनेर पढेको होला, एउटै कुरा हो, स्मेल्टिङ रिडक्सन जे भए पनि एउटै कुरा हो। यसमा हामीले जिङ्क अक्साइड जुन छ नि है, यसमा कार्बन मिसाइन्छ, कार्बनलाई कोक पनि भन्छ। त्यो कार्बन मिसाएको यानि कि कोकलाई अब एउटा भट्टीमा हालिन्छ, एउटा फर्नेसमा हालिन्छ। त्यो जुन फर्नेसको नाम छ त्यसलाई भनिन्छ भर्टिकल रिटर्ट फर्नेस, किनभने यो ठाडो हुन्छ, ठाडो यस्तो टाइपको हुन्छ है। यहाँनिर बिचबिचमा यस्तो खालको च्याम्बरहरू हुन्छ, पाइप जस्तो हुन्छ, जसबाट डिफ्रेन्ट किसिमको हावाहरू भित्र जान्छ है। ओके, र यहाँबाट देखाइन्छ जस्तै हामीले यो दुइटालाई मिसाइन्छ भने माथिबाट आएको जिङ्क अक्साइडलाई कोकसँग मिसाइन्छ भने यो कोक मिसाएको जुन कोक छ यो जम्मैलाई भित्र भट्टीमा हाल्ने काम चार्जिङ डोरबाट गरिन्छ। ओके, त्यसपछि यहाँनिर यो जुन छ नि यो बिचको ग्याप, म यहाँ कलर चेन्ज गर्छु, यता रातोमा कन्भर्ट गरेर। यो जुन बिचको ग्याप छ नि तिमीहरूले देख्छौ नि यहाँ यो ग्याप, यो ग्यापलाई हामीले हिटिङ ज्याकेट भन्छ। हिटिङ ज्याकेटभित्र हाम्रो फ्युल, किनभने तताउनुलाई त आगो त बाल्नु पऱ्यो, आगो बाल्नुलाई कुन फ्युल युज गरेको छ त? दाउरा युज गर्न पायो तिमीले, पेट्रोल युज गर्न पायो तिमीले, ग्यास युज गर्न पायो तिमीले, जति पनि फ्युल छ त्यो फ्युल यहाँभित्र बर्न हुन्छ, प्रोड्युसर ग्यास भन्छ त्यसलाई, यहाँभित्र गएर बर्न हुन्छ है। र हिटिङ ज्याकेट किन राखियो त यहाँनिर? डाइरेक्ट यो ओर जुन छ ZnO र यो C directly आगोमा यसलाई किन तताइएन त भन्दाखेरि डाइरेक्टली आगोमा तताउँदा त भर्खर यसलाई प्योर बनाएर लिएको छ, त्यो आगोको जति पनि दाउरामा तताइयो भने दाउराको इम्प्युरिटी गएर फेरि यहाँनिर मिक्स होला, फेरि त्यो इम्प्युरिटीलाई हटाउन गाह्रो हुन्छ। यदि हामीले पेट्रोल युज गऱ्यौँ भने त्यहाँबाट इम्प्युरिटी यहाँनिर छिर्ला, त्यही भएर इम्प्युरिटीहरू छिर्छ भनेर हिटिङ ज्याकेटले सबैलाई रोकिदिन्छ र हिटलाई पनि ट्रान्सफर गर्छ भित्रतिर। हिटिङ ज्याकेटभित्र सबै कुरा भइरहेको हुन्छ हिट निकाल्ने काम है। र बर्न भइसकेको जति पनि धुवा छ यहाँबाट निक्लिन्छ है। र यहाँबाट पनि अलिअलि प्रोड्युसर ग्यास हामीले भित्र हालिन्छ र जति पनि बाँकी भएको रेसिड्यु छ तलतिर आउँछ। सो माथिबाट हाम्रो गयो ZnO र C है। ओके, अब लगभग 1400 देखि 1500 डिग्री सेल्सियसको तापक्रम छ। यो तापक्रममा अब के हुन्छ त भन्दाखेरि जति पनि यो दुईवटा चिज छ है, यो दुईवटा चिज अब केमा कन्भर्ट हुन्छ त भन्दाखेरि जिङ्क र कार्बन मोनोअक्साइडमा कन्भर्ट हुन्छ। कार्बन मोनोअक्साइड जम्मै हाम्रो उडेर गइदिन्छ। ओके, हाम्रो जिङ्क जुन बाँकी थियो त्यो अझ त्यहाँनिर बर्न हुन थाल्छ। टेम्परेचर कति छ? 1400 1500। हाम्रो बोइलिङ पोइन्ट कति हो जिङ्कको? अराउन्ड 950 डिग्री सेल्सियसको अराउन्डमा हो। भनेपछि त 1400 1500 डिग्री सेल्सियसमा त्यसलाई तताउँदा त भए जतिको जिङ्क जति पनि बनेको छ जिङ्क त अब बाफ बनेर उड्ने रहेछ।
हो, त्यो बाफ बनेर उडेको जिङ्कलाई कलेक्ट गर्नलाई यहाँनिर एउटा चिज छ जसलाई हामीले कन्डेन्सर भनेर भनिन्छ। यहाँनिर यो बाफ जान्छ, त्यो बाफ अब कन्डेन्सेसन हुन्छ। त्यही भएर त्यो कन्डेन्सेसन भएपछि त्यो जिङ्कको बाफ जुन ग्यासवाला जिङ्क छ, कन्डेन्सरले त्यसलाई लिक्विडवाला जिङ्कमा कन्भर्ट गरिदिन्छ र लिक्विडवाला जिङ्क अब एकछिनमा सोलिडवाला जिङ्कमा कन्भर्ट हुन्छ र यहाँबाट हामीले जिङ्क पाइन्छ। यो जिङ्क जुन पाएको छौँ नि, यो जिङ्कलाई हामीले भनिन्छ जिङ्क स्मेल्टर। ओके, अब हामीलाई जिङ्क निकाल्न पर्ने थियो, जिङ्क हामीले पायौँ। यहाँनिर केही इम्पोर्टेन्ट पोइन्ट हेऱ्यौँ भने अब त्यही भनेको छ 907 रहेछ है, अझ 950 पनि रहन्छ, 907 डिग्री सेल्सियस। यतिको हाई टेम्परेचरमा हाम्रो जिङ्क जिङ्क भेपरको रूपमा आउँछ। त्यसलाई हामीले कुल गरिन्छ कन्डेन्सरले र मोल्टन जिङ्कदेखि स्मेल्टर जिङ्क हाम्रो बन्छ यहाँनिर जुन सोलिड हुन्छ। र यो जिङ्क अलमोस्ट 97.8% प्योर हुन्छ है। हामीलाई त अलमोस्ट 100% पुऱ्याउन छ, त्यही भएर अब नेक्स्टमा हामीले प्युरिफिकेसन गर्नतिर लाग्छौँ है। त्यही भनेको छ यहाँनिर। प्युरिफिकेसनमा हेर्ने भने अझै पनि जिङ्कमा आइरन, लेड, क्याडमियम, आर्सेनिक जस्तो इम्प्युरिटीहरू प्रेजेन्ट हुनसक्छ कि, त्यही भएर अब त्यसलाई पनि प्युरिफाई गर्नलाई मेनली दुईवटा मेथड हामीले युज गर्नु मिल्छ। एउटा छ हाम्रो फ्रेक्सनल डिस्टिलेसन, यानि कि त्यसलाई डिफ्रेन्ट टेम्परेचरमा तताउने, हरेक टेम्परेचरमा कुनै न कुनै एउटा इम्प्युरिटी उडेर जान्छ अनि हाम्रो जिङ्क मात्र रहन्छ। जस्तै यहाँनिर डिफ्रेन्ट बोइलिङ पोइन्टहरू छ कि यो ओभरको इम्प्युरिटीहरूको, आइरनको 3000 डिग्री सेल्सियस छ, वाइल धेरै, लेडको 1600 छ, जिङ्कको 907 छ, क्याडमियमको 767 छ। हामी के गरौँ त भन्दाखेरि लगभग 1000 डिग्री सेल्सियससम्म ततायौँ भने यो दुईवटा बाफ बनेर उडेर जान्छ है। त्यहाँभित्र अब लेड र आइरन मात्र बाँकी हुन्छ, यसलाई फालिदिउँ। अब यो जुन क्याडमियम र जिङ्क छ यो वालालाई 800 डिग्री सेल्सियससम्म तताऊँ। अब यसको त 767 छ, सो 800 सेल्सियसमा तताउँदा जिङ्क त हाम्रो हावा बन्दैन, यो चाहिँ हावा बनेर उड्छ। भनेपछि अब यहाँनिर जिङ्क मात्र बाँकी रहन्छ है। सो यसरी डिस्टिलेसन हामीले गरिन्छ र यहाँबाट अलमोस्ट 99.5% प्योर जिङ्क यहाँबाट निकाल्न मिल्छ। अर्को छ हाम्रो इलेक्ट्रो रिफाइनिङ। यहाँनिर हामीले इलेक्ट्रिसिटी युज गरिन्छ। यो पनि माथि कपरमै पढे जस्तो हो। खासमा के हुन्छ भने यहाँनिर जिङ्क सल्फेटको सोल्युसन जहाँनिर हाम्रो Zn plus plus र SO4- यहाँनिर घुमिरहेको हुन्छ। यहाँनिर हामीले जुन इम्प्योरवाला जिङ्क छ अथवा हाम्रो स्मेल्टर जिङ्क, त्यसलाई एनोडको रूपमा राखिन्छ, पोजिटिभ टर्मिनल। अनि यहाँनिर जुन प्योर जिङ्क छ, कुनै काहीँबाट हामीले प्योर जिङ्क लिन्छ, त्यसलाई क्याथोडको रूपमा राखिन्छ र यसलाई हामीले ब्याट्रीसँग जोडिदिन्छौँ। यसरी जोडेपछि के हुन्छ भने यहाँ जुन हाम्रो एनोड छ, एनोडमा हाम्रो अक्सिडेसन हुन्छ, यानि कि जुन जिङ्क छ त्यसले इलेक्ट्रोन लुज गर्न थाल्छ र Zn plus plus बनाउँछ। ओके, Zn plus plus बनाउँछ अथवा 2+ बनाउँछ। त्यो जान्छ हाम्रो प्योर जिङ्क भएको ठाउँमा। प्योर जिङ्कमा गएर यसले फेरि इलेक्ट्रोन पाउँछ र प्योर जिङ्कमा गएर त्यो इलेक्ट्रोन पाइसकेपछिको जुन जिङ्क छ यानि कि Zn plus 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 दुईवटा इलेक्ट्रोन यसले पायो भने जुन जिङ्क मेटल भन्छ त्यो जिङ्क मेटल गएर अब यहाँनिर प्योर जिङ्कमा गएर टाँसिन थाल्छ। यहाँबाट इम्प्योर जिङ्कबाट Zn plus प्लसको फर्ममा गएर यहाँ गएर इलेक्ट्रोन पाएर जेडएनको फर्ममा जति पनि जिङ्कहरू छ सबै अब प्योर जिङ्क भएको यानि कि क्याथोडतिर गएर टाँसिन थाल्छ र यसरी प्योर जिङ्क हाम्रो क्याथोडमा डिपोजिट हुन्छ र प्योर जिङ्क अब यहाँबाट निकाल्न मिल्छ। यसरी निकालेको जिङ्क एकदमै प्योर हुन्छ, अलमोस्ट 99.9% प्योर हुन्छ है। ल, र यहाँ जति पनि छ अब भए जतिको जिङ्क यता गइसकेपछि यहाँ त बाँकी रहने भनेको त्यही इम्प्युरिटी मात्र हो। त्यही भएर यो जुन यहाँ एनोड बाँकी रहन्छ लास्टमा भएभरको इम्प्युरिटी भएकोवाला एनोड, त्यसलाई हामीले एनोड मड भनेर भनिन्छ है। ल, यहाँ के भनेको छ, ग्राफाइट रड युज गऱ्यौँ भने के हुन्छ त जिङ्कको ठाउँमा भनेको छ। एनोड भनेको कुन हो त भन्दाखेरि यो होइन त। यहाँनिर ग्राफाइट युज गऱ्यौँ भने के हुन्छ भनेको छ। अब यहाँनिर ग्राफाइट युज गऱ्यौँ भने चाहिँ नि जिङ्कहरू डिजल्भै हुँदैन कि एनोडबाट भन्नुको मतलब जिङ्क किन निक्लेको थियो यहाँनिर, इम्प्योर जिङ्क युज गरेको थियौँ है। अब जिङ्क डिजल्भ हुँदैन, त्यही भएर जिङ्क आयनहरू इलेक्ट्रोलाइटमा सप्लाई हुँदैन, त्यही भएर नर्मल हाम्रो इलेक्ट्रोलाइटिक रिफाइनिङ जुन छ त्यो हुँदै हुँदैन भनेर लेख्न मिल्यो, किनभने जिङ्क नै छैन। अब जिङ्कको फिजिकल प्रोपर्टी हेर्दाखेरि कस्तो देखिन्छ त, त्यो वाला प्रोपर्टी हेर्ने भने यो ब्लुइस वाइट देखिन्छ हेर्दाखेरि है, तर सेतो सिल्भर टाइपको हुन्छ भनेर बुझ्दा भयो, सिम्पली बुझ्नु पर्दा, तर ब्लुइस वाइट भनेर सम्झिनु पऱ्यो। सोलिड हुन्छ रुम टेम्परेचरमा, कहिलेकाहीँ ग्रे कलरमा कन्भर्ट हुन्छ। धेरै बेर यसलाई हावामा राख्यौँ भने हावामा भएको पानीसँग यसले रियाक्सन गर्छ। यहाँनिर हेर त, यही कुरा हो। यसलाई नर्मल्ली हावामा राख्यौँ, हावा एकदम ड्राई छ, हावामा वाटर भेपरहरू छैन, ह्युमिडिटी छैन, कार्बन डाइअक्साइड पनि त्यति मात्रामा प्रेजेन्ट छैन भने ड्राई एयरले जिङ्कलाई केही पनि असर गर्न सक्दैन, खिया लाग्दैन जिङ्कमा। तर सपोज गरौँ हावा मोइस्ट छ अलि, कार्बन डाइअक्साइड पनि छ भने त्यो जिङ्क र मोइस्ट एयर कार्बन डाइअक्साइडसँग र अक्सिजनसँग रियाक्सन गर्छ। जम्मैको रियाक्सनबाट हाम्रो के बन्छ त? जिङ्क कार्बोनेट र जिङ्क हाइड्रोक्साइडको एउटा कम्पाउन्ड बन्छ, जसलाई हामीले बेसिक जिङ्क कार्बोनेट भन्छौँ। यो ग्रे कलरको हुन्छ, यस्तो देखिन्छ हेर्दा अलिअलि है। त्यही भएर यहाँनिर के लेखेको छ त? कहिलेकाहीँ ग्रे कलरमा टार्निस हुन्छ। ओके, मोइस्ट एयरमा एक्सपोज गर्यो भने। गुड कन्डक्टर हिट एन्ड इलेक्ट्रिसिटीको, just like every other metals होइन, म्यालिएबल र डक्टाइल हुन्छ, density, melting point, boiling point आफै पढ है त, यो सम्झिन पर्ने कुरा हो। ल, सो यहाँनिर मैले भर्खर हेरेँ नि एक्सन अफ एयरमा केमिकल प्रोपर्टिजमा कि ड्राई एयरले अनइफेक्ट गर्छ, कार्बन डाइअक्साइडको प्रेजेन्समा मोइस्ट एयर छ भने यसरी रियाक्सन गरेर हाम्रो बेसिक जिङ्क कार्बन बनाउँछ। र जिङ्कलाई यदि 500 डिग्री सेल्सियसमा हामीले हिट गऱ्यौँ भने चाहिँ एकदम निलो निलो टाइपको फ्लेममा यो बर्न हुन्छ कि है। यो के हुन्छ त? बर्न हुन्छ। किनभने त्यो निलो फ्लेम कहाँबाट आयो भने जेडएन र O2लाई एकदमै हिट गरेर हामीले ततायौँ भने यसले ZnO बनाउँछ। र यो ZnOलाई भनिन्छ फिलोसोफर्स उल। उल भनेको ऊन हो जुन सेतो कलरको हुन्छ। र यो जिङ्क अक्साइड पनि सेतो कलरको हुन्छ, यस्तो टाइपको देखिन्छ र फ्लफी फ्लफी हुन्छ कि है। अनि त्यसपछि यसले एकदमै व्हाइट स्मोक बनाउँछ यदि हामीले हिट गऱ्यौँ भने जिङ्क अक्साइडलाई। त्यही भएर पहिला पहिला अब है केमिस्टहरूले चाहिँ यसलाई फिलोसोफर्स उल भनेर चिन्थे, यो पुरानो नाम हो र यसलाई हामीले जिङ्क अक्साइड भनिन्छ। त्यही भएर जिङ्कलाई 500 डिग्री सेल्सियसमा तताइयो भने ब्लू फ्लेम बनेर बल्न थाल्छ। किन ब्लू फ्लेम बन्छ त? किनभने त्यहाँनिर जिङ्क अक्साइड बनेको छ र डेन्स व्हाइट स्मोक पनि यहाँनिर बन्छ जिङ्क अक्साइडको। जिङ्क अक्साइडलाई फिलोसोफर्स उल भनिन्छ। ओके, त्यही कुरा हो। ल, अब एसिडसँग कसरी रियाक्सन गर्छ त है? हाइड्रोजनभन्दा माथि हुन्छ इलेक्ट्रोकेमिकल सिरिजमा, त्यही भएर यसले हाइड्रोजन निकाल्छ भनेर बुझौँ न। बेसिकली एसिडसँग रियाक्सन गऱ्यो भने हाइड्रोजन निक्लिन्छ भनेर बुझ। ओके, अब डाइल्युट HClसँग रियाक्सन गर्दा जिङ्क क्लोराइड बन्छ, हाइड्रोजन ग्यास निक्लिन्छ। डाइल्युट H2SO4सँग रियाक्सन गर्दा जिङ्क सल्फेट बन्छ, H2 gas निक्लिन्छ। सिम्पल रियाक्सन छ, सिम्पल डिस्प्लेसमेन्ट आएको छ, मैले बुझाउनु पर्ने धेरै कुरा केही छैन। कन्सन्ट्रेटेड H2SO4मा पनि रियाक्सन गर्दा जिङ्क सल्फेट नै बन्छ, तर यहाँनिर SO2 र H2O पनि भन्छ। माथि के बनेको थियो डाइल्युटसँग? H2 hydrogen मात्र बनेको थियो, यहाँ सल्फर डाइअक्साइड र वाटर पनि बन्छ है। अब नाइट्रिक एसिडसँग रियाक्सन गर्दा के हुन्छ त? नाइट्रिक एसिडसँग रियाक्सन गर्दाखेरि मेन त हाम्रो यो ZnNO3 2 यानि कि जिङ्क नाइट्रेट नै बन्छ मेनली है। तर HNO3 यानि कि नाइट्रिक एसिड कतिको कन्सन्ट्रेटेड छ या कतिको डाइल्युट छ त्यो हिसाबमा जुन बाई प्रोडक्टहरू छ त्यो चाहिँ फरक हुन्छ। यदि हाम्रो एकदमै कन्सन्ट्रेटेड छ नाइट्रिक एसिड भने यो त भन्ने नै भयो, नाइट्रोजन डाइअक्साइड ग्यास भन्छ यहाँनिर। ओके, यदि त्यसमा अझै थोरै पानी हाल्यौँ र 1:1 को रेसियो बनायौँ भने त्यसलाई हामीले मोडरेटली कङ्क भन्न मिल्छ। आधा पानी आधा नाइट्रिक एसिड मिसायौँ भने मोडरेटली कङ्क बन्यो। त्योसँग यदि रियाक्सन गरिदियौँ भने माथि नाइट्रोजन डाइअक्साइड बनेको थियो, अब एउटा अक्सिजन घट्छ र यहाँनिर नाइट्रिक अक्साइड बन्छ। ओके, माथि बन्यो NO2 कङ्कमा है, मोडरेटली कङ्कमा चाहिँ हाम्रो के बन्यो त भन्दाखेरि NO बन्यो है, अक्सिजनको मात्रा घट्दै गइरहेको छ। ओके, अब डाइल्युटमा रियाक्सन गऱ्यौँ भने चाहिँ अब अक्सिजनको मात्रा सेम रहन्छ, नाइट्रोजनको मात्रा बढ्छ र N2O बन्छ, नाइट्रस अक्साइड ग्यास बन्छ। ओके, र भेरी डाइल्युट, त्यसमा अझै पानी हालेर डाइल्युटबाट पनि हामीले भेरी डाइल्युट बनायौँ भने चाहिँ अब हाम्रो के हुन्छ त यहाँनिर एमोनिया निक्लिन्छ, एमोनियम नाइट्रेट निक्लिन्छ। ओके, ल, so nitrogen dioxide, nitric oxide, nitrous oxide, ammonium nitrate है। पढ, सम्झिनु पर्ने कुरा। अल्काली यानि कि सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गऱ्यो भने चाहिँ सोडियम जिङ्केट बनाउँछ र हाइड्रोजन ग्यास बनाउँछ।
ओके, अब यसमा बुझ्न पर्ने कुरा केही छैन कि सम्झिने हो। सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गऱ्यो भने सोडियम जिङ्केट बन्छ, हाइड्रोजन ग्यास बन्छ, सम्झ्यो सक्यो। लोजिक केही छ यसमा छैन है। त्यही भएर यो इनअर्ग्यानिकको यो जति पनि रियाक्सनहरू छ त्यो चाहिँ अब घोक्ने नै काम हो कि धेरै बुझाएर यसमा कामै छैन हेर। अनि अब हेर डिस्प्लेसमेन्ट रियाक्सन हेरौँ। जस्तै मैले कपरमा जुन भनेको थिएँ नि, कपर इलेक्ट्रोकेमिकल सिरिजमा कपरभन्दा तल आउनेलाई कपरले डिस्प्लेस गरिदिन्छ, माथि आउनेले चाहिँ कपरलाई डिस्प्लेस गरिदिन्छ भनेको थिएँ नि। त्यस्तै गरेर जिङ्कले पनि त्यही हो है, यो लेस रियाक्टिभ हुनेलाई ऊ गरिदिन्छ, रिप्लेस हानिदिन्छ। यो मैले अघि नै तिमीहरूलाई पढाएको थिएँ नि है। कपर अब यहाँनिर जिङ्क गएर बसिदिन्छ र यहाँ कपर मेटलको रूपमा निक्लिन्छ। त्यही भएर अब फेरि हेर है, AgNO3 हुन्छ है। यसलाई स्टोर गर्न जिङ्कको भाँडा पनि हामीले युज गर्न मिल्दैन, किनभने जिङ्क सिल्भरभन्दा बढी रियाक्टिभ हुन्छ। AgNO3बाट पनि जिङ्कले एजीको ठाउँमा आफू गएर बसिदिन्छ, सिल्भर मेटल यत्तिकै निक्लिन्छ। त्यही भएर यहाँनिर हामीले के गर्न मिल्दैन त भन्दाखेरि जिङ्कको भाँडा युज गर्न मिल्दैन AgNO3लाई स्टोर गर्नलाई है। ल, यो सेम कुरा हो, यहाँ कपर सल्फेट थियो, सेम कुरा यहाँ हाम्रो सिल्भर नाइट्रेटसँग पनि हुन्छ। अब जिङ्कको यदि युज हेर्ने भने यसलाई धेरै जस्तो ब्याट्रीहरूमा युज गरिन्छ एनोडको रूपमा अथवा कन्टेनरको रूपमा पनि है। जिङ्कलाई अब ब्रास अनि जर्मन सिल्भर जस्तो डिफ्रेन्ट किसिमको एलोयहरू बनाउन युज गरिन्छ। ब्रास भनेको पित्तल हो, यो यस्तो खालको भाँडाहरू हाम्रो घरमा हुन्छ नि है। त्यसपछि हाम्रो as a reducing agent use गरिन्छ, किनभने यसले इजिली इलेक्ट्रोन गिभ अप गरिदिन्छ, त्यही भएर रिड्युस गर्न यसले हेल्प गर्छ है। जस्तै सिल्भर गोल्ड जस्तो मेटलको एक्सट्र्याक्सनमा पनि यसलाई एज अ रिड्युसिङ एजेन्ट हामीले युज गर्न मिल्छ। ग्याल्भनाइजेसनमा युज हुन्छ, यानि कि आइरन स्टिल जस्तो चिजलाई बाहिरबाट खिया नलाग्नबाट बचाउनलाई हामीले कोटिङ गऱ्यौँ भने ग्याल्भनाइजेसन भन्छ, त्यसमा पनि जिङ्क युज हुन्छ। हाइड्रोजन बनाउन जिङ्कलाई युज गरिन्छ, यसरी हाइड्रोजन बन्छ है। सिम्पल कुरा, डाइल्युट एसिडमा रियाक्सन गरिदियो भने जिङ्क, ग्रानुलेटेड जिङ्क भनेको सानो सानो टुक्रा पारेको जिङ्क भनेर बुझ है। यो भइहाल्यो। अरू कुनै इन्डस्ट्रियल प्रोडक्टहरू बनाउनु पनि हामीले युज गर्न मिल्छ, जस्तै डाई कास्टिङ, ब्याट्रीहरू बनाउन, रुफिङ मेटेरियल, घरको छानाहरू बनाउन अनि अरू कम्पोनेन्टहरूमा है। यसको फिजिकल र केमिकल प्रोपर्टिजको कारणले गर्दा युज गर्न मिल्ने भयो। हाम्रो इम्युन सिस्टममा पनि जिङ्क एकदमै आवश्यकता छ। यसले घाउहरूलाई निको पार्न, सेल ग्रोथमा, अरू सेन्सरी फङ्सनमा पनि हाम्रो जिङ्क एकदमै हेल्प हुन्छ है। त्यही भएर सप्लिमेन्टहरू लिएर आउँछ नि मान्छेले जिङ्कको, त्यही भएर है। अब जिङ्कको पनि हामी केही कम्पाउन्डहरू पढौँ है। मेनली चाहिँ यही व्हाइट भिट्रियोल हामीले पढ्नुपर्छ। अघि ब्लू भिट्रियोल थियो, अहिले व्हाइट भिट्रियोल छ। कुरा त्यही हो, अघि कप्परको सल्फेट थियो, अहिले चाहिँ हाम्रो के त भन्दाखेरि जिङ्कको सल्फेट। सो जिङ्कको सल्फेटसँग 7वटा एक्टिभ वाटरको मोलिकुल टाँसेको छ भने यसलाई हामीले भनिन्छ व्हाइट भिट्रियोल, जसको केमिकल नाम हुन्छ जिङ्क सल्फेट हेप्टा। हेप्टा भन्दा बित्तिकै 7 भन्ने बुझ्नु पऱ्यो, हेप्टा हाइड्रेट। ओके, हाइड्रेट भन्दा बित्तिकै पानी भन्ने बुझ्नु पऱ्यो है। मोलिकुलर फर्मुला यस्तो हुन्छ। नेपालमा यसलाई सेतो थुतो पनि भनिन्छ है। यो त खासै त्यो चाहिएन, अथवा एमसिक्यूमा पनि सोध्न पायो बाई the way, यो भनेको के हो भनेर है। सो तिमीहरूले लेख्न सक्छौ। सो त्यही हो, 7वटा हुन्छ यहाँनिर वाटरको मोलिक्युल है। र अब ब्लू भिट्रियोल निलो हुन्थ्यो किनभने कपर जुन छ, कपरको आयन Cu++ त्यो एउटा ट्रान्जिसन मेटलको आयन थियो, त्यही भएर निलो कलर आउँथ्यो भने Zn++ फेरि त्यसमा कम्प्लिटली हाम्रो D10 field हुन्छ, मैले अघि भनेको थिएँ है। त्यही भएर यसले कुनै पनि कलर दिन्न, त्यही भएर सेतो हुन्छ भनेर बुझ्नु पऱ्यो है। ल, म बारम्बार सेम कुरा रिपिट गर्न चाहिनँ। अब यो व्हाइट भिट्रियोल यसो हेऱ्यो भने चिनी जस्तो पनि देखिन्छ, अलिअलि टल्किन्छ। किन टल्किरहेको छ त भन्दाखेरि क्रिस्टल हो कि हो, 7वटा पानी यससँग छ नि त अहिले है। यसलाई ततायौँ भने त्यो 7वटा पानी हट्छ त्यो, अनि त्यहाँपछि यो जिङ्क सल्फेटमा कन्भर्ट हुन्छ डाइरेक्टली है। एनिवे यो अहिले छोडिदिउँ, यो हामीले पढ्नुपर्ने कुरा होइन। यहाँनिर यसको प्रिपेरेसन पढौँ है पहिला। अब हेर है, पहिला त हामीलाई ZnSO4 चाहियो, नेसनमा 7वटा पानी मिसाएर हामीले व्हाइट भिट्रियोल बनाउने हो। अब जिङ्क सल्फेट कसरी बनाउनु त? बेसिकली व्हाइट भिट्रियोल बनाउनुलाई पहिला जिङ्क सल्फेट बनाउनु पऱ्यो। जिङ्क सल्फेट कसरी बनाउनु त भन्दाखेरि जिङ्क सल्फेट बनाउनुलाई अथवा व्हाइट भिट्रियोल बनाउनुलाई जहिले पनि हामीले डाइल्युट सल्फरिक एसिडसँग जिङ्कको कुनै पनि किसिमको कम्पाउन्डहरू या इभन जिङ्कलाई नै रियाक्सन गराइयो भने हाम्रो बन्छ। जस्तै डाइरेक्ट जिङ्कसँग रियाक्सन गराइदिउँ, जिङ्क सल्फेट र हाइड्रोजन बन्छ, जिङ्क सल्फेट आयो हामीसँग। जिङ्क अक्साइडसँग रियाक्सन गराइदिउँ, यहाँबाट पनि आयो।
जिङ्क कार्बोनेटसँग रियाक्सन गराइदिउँ, यहाँबाट पनि आयो है। सो ZnSO4 आउने रहेछ डाइल्युट सल्फरिक एसिडलाई यदि जिङ्क या जिङ्क अक्साइड या जिङ्क कार्बोनेटसँग रियाक्सन गराइदिएपछि। अब यो जिङ्क सल्फेट जुन बनेको छ, यसमा यो जुन बनेको छ नि, यो युजली सोलुसनको रूपमा बन्छ, पानीमा घुलिएको हुन्छ। त्यो पानीलाई मजाले तताइदिनु, पानी बाफ भनेर उडेर जान्छ र लास्टतिर जुन त्यो एकदमै लेदो जस्तो बसेको हुन्छ नि, त्यो लेदो जस्तो बसेकोलाई एउटा केहीमा फिजाएर यत्तिकै घाममा सुकाइदिउँ भने अब त्यो त्यहाँ बाँकी रहेको पानी पनि अलिअलि उडेर जान्छ र त्यो अब एउटा पाउडर जस्तो बन्छ। त्यही पाउडर हाम्रो के हो त भन्दाखेरि व्हाइट भिट्रियोल हो। त्यसमा किनभने 7वटा वाटर अझै पनि प्रेजेन्ट भएको हुन्छ है। यसलाई हामीले कन्सन्ट्रेट गरिन्छ, तताएर बाक्लो जस्तो बनाइन्छ, त्यसपछि क्रिस्टलाइजेसनमा यत्तिकै हामी छोडिदिन्छौँ, त्यसलाई छोडिदिएपछि क्रिस्टल हाम्रो बन्छ है। र यसरी हाम्रो क्रिस्टल बनिन्छ। यहाँनिर त्यही लेखेको छ। पहिला सोलुसन बनाउने, रिमुभ गर्ने इम्प्युरिटी केही छ भने बिस्तारै इभापोरेट गर्ने, त्यो लेदो जस्तो जुन आएको छ कन्सन्ट्रेटेड सोल्युसन त्यसलाई कुल गर्ने है। बिस्तारै क्रिस्टलहरू सेपरेट आउट हुँदै जान्छ, बिस्तारै त्यहाँनिर देखिँदै जान्छ सानसानो क्रिस्टल, त्यसलाई यत्तिकै ड्राई गरिदिने फिल्टर गरेर भने त्यहाँबाट जम्मै क्रिस्टल हाम्रो बन्ने भयो है। यो व्हाइट हुन्छ, क्रिस्टलाइन हुन्छ, चिनी जस्तो देखिन्छ, पानीमा मजाले घुल्छ है। यो इफ्लोरोसेन्ट सल्ट हो भन्नुको मतलब चाहिँ नि यसलाई हावामा यदि एकछिन राख्यो भने त्यसको वाटर मोलिक्युल बिस्तारै घट्दै घट्दै जान्छ कि है। अनि यसमा 7वटा मोलिक्युल हुन्छ पानीको, त्यसलाई हामीले वाटर अफ क्रिस्टलाइजेसन भनेर भनिन्छ है। अब यसको केमिकल प्रोपर्टी हेऱ्यौँ भने यो त फिजिकल प्रोपर्टी भयो, हेर्दा छाम्दा हेर्दै यस्तो देखिन्छ। केमिकल प्रोपर्टी हेऱ्यौँ भने यदि यसलाई ततायौँ भने सेम हो, ब्लू भिट्रियलबाट पनि पानी उडेर जान्थ्यो नि, यसलाई पनि ततायौँ भने पानी उडेर जान्छ। अलमोस्ट 100 डिग्री सेल्सियसको अराउन्डमा ततायौँ भने 7वटा वाटर मोलिक्युलबाट 6वटा वाटर मोलिक्युल उडेर जान्छ, योसँग एउटा मात्र वाटर मोलिक्युल बाँकी रहन्छ। यसलाई पनि अझ 300 डिग्री सेल्सियसमा ततायौँ भने त्यो पनि उडेर जान्छ र हामीसँग ZnSO4 मात्र बस्छ। र यसमा कुनै पानी छ? छैन, त्यही भएर यसलाई एनहाइड्रस भनेर भन्छ, पानी नभएको जिङ्क सल्फेट है। र यसलाई अझै तताउँदै गएर 800 डिग्री सेल्सियससम्म ततायौँ भने चाहिँ ZnSO4बाट हाम्रो के भन्छ त जिङ्क अक्साइड भन्छ, जसलाई हामीले फिलोसोफर्स वुल पनि भनेर भनिन्छ है, अथवा जिङ्क व्हाइट पनि भन्छ। ओके ल, र सल्फर ट्राइअक्साइडको ग्यास पनि बन्छ, यो चाहिँ उडेर जाने भयो। अब अल्कालीसँग रियाक्सन गर्दा के हुन्छ त भने यदि सोडियम हाइड्रोक्साइडसँग हामीले रियाक्सन गरायो जिङ्क सल्फेटलाई भने हाम्रो जिङ्क हाइड्रोक्साइड बन्छ र जिङ्क हाइड्रोक्साइड सेतो हुन्छ, पानीमा घुल्दैन, त्यही भएर तलतिर प्रिसिपिटेट भएर तलतिर डुबेर बसेको हुन्छ है। सो ZnSO4 plus NaOH गर्ने भने यहाँबाट ZnOH भन्छ, यो प्रिसिपिटेट भएर बसेको हुन्छ र यहाँबाट हाम्रो सोडियम सल्फेट पनि भन्ने भयो है। र ओके, जिङ्क हाइड्रोक्साइड त बन्यो है। अझै बढी हामीले यसमा लगेर यो हालिदियौँ भने त यो बनेको जिङ्क हाइड्रोक्साइड पनि NaOH सँग रियाक्सन गर्ने भयो र यहाँबाट हाम्रो भन्छ Na2ZnO2, जसलाई हामीले के भनेर भनिन्छ त सोडियम जिङ्केट भनेर भनिन्छ। त्यही भएर लिमिटेड NaOH हाल्यो भने जिङ्क अक्साइड बन्छ, सकिन्छ NaOH है। अझै बढी एक्सेस हाल्यौँ भने त्यो जिङ्क हाइड्रोक्साइड पनि कन्भर्ट भएर केमा कन्भर्ट हुन्छ त भन्दाखेरि हाम्रो सोडियम जिङ्केटमा कन्भर्ट हुन्छ है। यसरी बुझ्नु पऱ्यो। र यदि हामीले ZnSO4लाई ब्यारियम सल्फेट यानि कि BaS सँग रियाक्सन गराइदियौँ भने यहाँनिर एउटा के बन्छ त भन्दाखेरि कम्पाउन्ड बन्छ है। ZnS, यो एच र Zn मिसिएर र हाम्रो ब्यारियम र सल्फेट मिसिएर BaSO4, यो दुइटा एकै ठाउँमा बस्छ है। यो जुन कम्पाउन्ड बनेको छ नि यसलाई भनिन्छ हामीले लिथोपोन, लिथोपोन। ओके, यो जुन लिथोपोन छ मिक्सर अथवा डबल प्रोडक्ट, किनभने यहाँ दुईवटा छ। ओके, यो लिथोपोन सेतो देखिन्छ हेर्दाखेरि, त्यही भएर यसलाई पेन्टिङमा युज गरिन्छ र यो एकदमै ओपेक हुन्छ। भन्नुको मतलब जस्तै मेरो भित्तामा केही दाग लागेको छ भने यसलाई स्वाट्ट यसले त्यो दागलाई ढाकिदिन्छ कि है। ब्राइट हुन्छ, एकदमै सेतो हुन्छ र ओपासिटी एकदम बढी हुन्छ। भन्नुको मतलब एकदमै कुराहरूलाई ढाक्न सक्छ यसले, एकदम ओपेक हुन्छ। त्यही भएर interior wall painting, paper कोटिङहरूमा यसलाई युज गरिन्छ, यो सेतो हुन्छ है। सो लिथोपोन कसरी बनाउने भन्यो भने ब्यारियम सल्फाइडसँग रियाक्सन गराइदिने हाम्रो व्हाइट भिट्रियललाई र हाम्रो यसरी भन्ने भयो लिथोपोन यस्तो देखिन्छ है।
पोटासियम फेरोसाइनाइडसँग रियाक्सन गऱ्यो भने के हुन्छ त? यसो यो रियाक्सनमा चाहिँ बेसिकली हाम्रो जिङ्क फेरोसाइनाइड बन्छ, जुन सेतो हुन्छ र तलतिर हाम्रो प्रिसिपिटेट भएर बस्छ है। त्यही हो, यसमा खासै बुझ्नुपर्ने कुरा धेरै छैन, रियाक्सन त्यही हो। जिङ्क गएर यो फेरोसाइनाइडसँग बसिदिन्छ र पोटासियम गएर हाम्रो सल्फेटसँग बसिदिन्छ है। र यो जुन छ यो प्रिसिपिटेट हुन्छ, सेतो हुन्छ भनेर बुझ। ओके, अब व्हाइट भिट्रियलको यहाँनिर युजेसहरू छ। आँखाको लोसन बनाउने युज गरिन्छ यसलाई, किनभने यसमा एस्ट्रिन्जेन्ट र एन्टिसेप्टिक प्रोपर्टी हुन्छ। यो एस्ट्रिन्जेन्ट भनेको के हो भने एउटा चिज छ जसले तिम्रो मसल्सहरूलाई खुम्चाइदिन सक्छ भने त्यसलाई हामीले एस्ट्रिन्जेन्ट भनेर भनिन्छ कि। अनि यो केमा काम लाग्छ त तिमीलाई लाग्यो भने जस्तै घाउहरू निको पार्नमा काम लाग्छ, टिस्युहरूलाई एकै ठाउँमा बाइन्डिङ गर्दैन नि त यसले होइन, त्यही भएर त्यस्तो ठाउँमा चाहिँ नि यो एस्ट्रिन्जेन्ट प्रोपर्टी काम लाग्ने भएको हुनाले र जिङ्क सल्फेटमा त्यो प्रोपर्टी हुन्छ, जिङ्क सल्फेटको सोल्युसनमा, त्यही भएर I preparation आँखाको कुनै लोसनहरू बनाउन युज गरिन्छ। एन्टिसेप्टिक भनेको त बुझ्छौ, एन्टिजर्म्स भन्नु अझ। अनि फङ्गिसाइडमा पनि यसलाई युज गरिन्छ यसले, किनभने फङ्गल डिजिज र फङ्गीको ग्रोथलाई पनि यसले कन्ट्रोल गर्न, रोक्नलाई मद्दत गर्छ। इलेक्ट्रोप्लेटिङमा युज गरिन्छ। जिङ्कलाई आइरनमा अथवा कुनै स्टिलमा कोटिङ गर्नु पऱ्यो भने हामीले इलेक्ट्रिसिटी युज गरेर कोटिङ गर्न मिल्छ। सो बेसिकली हामीले यो व्हाइट भिट्रियलको सोल्युसन यानि कि ZnSO4, जुन हामीले बेसिकली जिङ्क एक्सट्र्याक्ट गर्दा पनि त ZnSO4को सोल्युसन युज गरेको थियौँ होइन र। त्यसै गरी अब यहाँनिर let suppose iron राखौँ, यसलाई चाहिँ नि हामीले नेगेटिभमा पोजिटिभमा राखौँ, यसलाई नेगेटिभमा राखौँ यो जिङ्कलाई भने यो Zn plus plus जुन आयन छ यो आयन जति गएर यहाँ आइरनको माथि गएर टाँसिन्छ। टाँसिसकेपछि अब हाम्रो के हुने भयो त भन्दाखेरि त्यहाँनिर हाम्रो प्लेटिङ हुने भयो, माथि कभर गर्ने भयो जिङ्कले। हो, त्यसरी यो प्लेटिङ गर्नलाई, जिङ्कको कोटिङ गर्नलाई पनि जिङ्क सल्फेटलाई युज गर्न मिल्छ है, त्यसलाई इलेक्ट्रोप्लेटिङ भनेर भन्छ। त्यसपछि लिथोपोन बनाउने युज हुन्छ है, मैले माथि देखाइसकेँ। ओके, प्रिजर्भेटिभको रूपमा युज हुन्छ। एनिमल स्किनहरू जस्तै जनावरको छाला धेरै ठाउँमा युज हुन्छ नि त, लेदरहरू बनाउने युज हुन्छ, तिम्रो डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू ड्रमहरू बनाउने युज होला होइन। अब त्यो छाला बनाउँदा बित्तिकै भोलिपल्टै ड्रम त हामीले बनाइन्न, त्यसलाई केही टाइम प्रिजर्भ गरेर राख्नुपर्ने हुन्छ होइन, त त्यो कुहिन्छ। त्यो प्रिजर्भ गर्नलाई, एनिमल स्किनलाई प्रिजर्भ गर्नलाई व्हाइट भिट्रियल हामीले युज गरिन्छ है, किनभने यो एन्टिसेप्टिक हुन्छ। अनि ल्याबमा डिफ्रेन्ट किसिमको हाम्रो चिजहरू बनाउनु पनि युज हुन्छ, किनभने यसले जिङ्कको आयनहरू मजाले प्रोभाइड गरिदिन्छ है। यहाँ एउटा टपिक छुटेको थियो, एउटा रिनम्यान्स ग्रिन भन्ने, यसलाई पनि हेरौँ। यो चाहिँ नि के हो भने हाम्रो जिङ्क अक्साइड जुन छ नि, यसलाई यदि हामीले कोबाल्ट नाइट्रेट यानि कि CoNO32 योसँग मिसाएर हिट गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि पहिला त यो कोबाल्ट नाइट्रेट हिट गर्दा बित्तिकै आफैमा टुक्रिन्छ, यो आफैमा टुक्रेर यो कोबाल्ट अक्साइड अनि नाइट्रोजन डाइअक्साइड र अक्सिजन यसले बनाउँछ, यो दुइटा उडेर गइहाल्छ, यो अक्साइड यहाँनिर बाँकी हुन्छ। र यो जिङ्क अक्साइड र हाम्रो कोबाल्ट अक्साइड हिटको प्रेजेन्समा रियाक्सन गर्छन् र यहाँनिरबाट के भन्छ त ZnO र COO भन्ने भयो। र यही जुन छ यसलाई हामीले भनिन्छ रिनम्यान्स ग्रिन। किनभने अब ग्रिन यसो हेरेर त हरियो हरियो देखिन्छ। जसरी हाम्रो माथि लिथोपोन सेतो एउटा पिगमेन्ट थियो, त्यसै गरी यो रिनम्यान्स ग्रिन चाहिँ ग्रिन पिगमेन्ट हो, यो कोबाल्ट जिङ्क अक्साइड हो। ओके, यसलाई यसरी रिप्रेजेन्ट गरिन्छ। कोबाल्ट नाइट्रेटसँग जिङ्क अक्साइडलाई हिट गर्यो भने यो बन्छ। ओके, र यसलाई ग्रिन पिगमेन्टको रूपमा, हरियो रङको रूपमा पेन्टमा, सेरामिकमा, कुनै कलरिङ मेटेरियलमा हामीले युज गर्न मिल्छ है। ल, यो डिफ्रेन्ट हाम्रो चिजहरू, कम्पाउन्डहरू थियो जुन हाम्रो केबाट बन्छ त भन्दाखेरि बेसिकली हाम्रो जिङ्कबाट बन्छ है। ल, अब हाम्रो नेक्स्ट लेक्चरमा चाहिँ हामीले के को बारेमा पढ्छौँ त भन्दाखेरि अब हाम्रो लास्ट सिल्भरको बारेमा पढ्छौँ है। त हामीले कप्पर पढ्यौँ, जिङ्क पढ्यौँ, अब हाम्रो के रह्यो त सिल्भर रह्यो है। ल,